सत्सङ्ग महोत्सव कार्यक्रम जुन आयोजना गरियो, सर्वप्रथम त यस यज्ञ आयोजक सत्सङ्ग यो महोत्सव आयोजना गर्ने आयोजक महोदय र यस एक महिनाको अवधिमा वाचन गर्ने भिन्न भिन्न सत्सङ्ग वाचन गर्ने गुरुदेवहरू, त्यसमध्येमा अहिले हाल वाचन गरिरहनुभएका व्यासासनमा विराजित श्री श्रद्धेय पूज्य गुरुवर र आज यहाँ उपस्थित पूजनीय स्वामी, वरिष्ठ अतिथि अनि सम्पूर्ण कलाकारहरूलाई आनन्द, श्रोताहरूलाई आनन्द दिनको लागि प्रस्तुत हुनुभएका कलाकार मित्रजन, सम्पूर्ण उपस्थित भएका श्रद्धालु भक्तहरू, अब यो जुन लक्ष्यले जुन उद्देश्यले यो यज्ञ यहाँ आरम्भ गरिएको छ, यसलाई यहाँहरूले यसरी बुझिदिनुहोला। सर्वप्रथम त यो सत्सङ्गीय महोत्सव भनेको केही न केही ज्ञान उपदेश गरेर जीवनमा केही न केही उपदेश पाइयोस् र जीवनमा परिवर्तन आओस् भन्ने मेन लक्ष्य हो, जुन गुरुदेवले अहिले नै यहाँहरूलाई वक्तव्यबाट प्रदान गरिरहनु भएको छ। हामीले अर्थ बुझ्न सकेनौँ। खरबुजामा चिनी हालेको भए मिठो हुन्थ्यो भनेको हो उसले, तर हामीले चिनी नराखिकन खरबुजा खायौँ र हामीले बुझेनछौँ भने जस्तै अब यहाँ जुन दिएका कुराहरू बुझेर व्यवहारिकतामा लागू भएन भने त्यसको कुनै पनि सार्थकता हुँदैन। र जुन यो एउटा कैलाश पर्वत यो आफ्नो नेपालमा विश्वका अगाडि परिचित गर्नको लागि जुन एउटा निर्माण गर्नको लागि कैलाश पर्वत निर्माण गर्नको लागि जुन लक्ष्य उद्देश्य राखिएको छ, यसमा आफ्नो सके आफ्नो हैसियत हुनेले इच्छा लाग्नेले सहयोग गर्ने हो। दान भन्ने कुरा छ र मन लाग्छ भने दिने हो। हाँस्न मन लाएर हाँसेको हाँसो, नाच्न मन लाएर नाचेको नाच, बजाउन मन लाएर बजाएको ताली, दिन मन लाएर दिएको दान हुन्छ। बलै दिए भनेर दिएको दान त्यति सार्थकता हुँदैन। जति दान दिनुहुन्छ अत्यन्तै हृदयबाट प्रेमले दिनुहोस्, नभए नदिए पनि हुन्छ। र यो प्राङ्गणमा अब यहाँहरूलाई अलिकति दिव्य उपदेश गरौँ, धेरै समय त म लिन्न। दिनचर्यालाई यहाँहरूले विशेष ध्यान दिनुहोला। बिहानमा जुरुक्क उठ्नुहोस्, महिला वा पुरुष जसले पनि, हुन त संस्कृतहरूमा लेखिएको छ कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमुलिथित विष्णु प्रावर्ते करदर्शन भनेको छ, तर त्यो सबैले जान्नुहुन्छ भन्ने छैन। बिहानमा उठेर पहिलाचोटि आफ्नो हात हेर्नुहोस् र हे लक्ष्मी मा, आज मेरा यी करले अथवा यी मेरा हातले दिनभरि शुभ कर्म मात्रै गरून् भनेर हातलाई आफैले एउटा आज्ञा प्रदान गर्नुहोस्। र जमिनमा टेक्ने बेलामा ओछ्यानबाट, प्रायः त अहिले खाटमै सुत्छन् मानिसहरू अथवा जमिनमा ओछ्यानमै छ जमिनमा भने पनि, अनि अब पाउ सार्ने बेलामा हे धरतीमा आज मैले सही ठाउँमा मेरा पाइला टेकियोस् भनेर धरतीलाई यसो ढोग्नु। र कहिल्यै पनि झर्किएर चर्को बोली बिहानको समयमा न त नारी न त पुरुषले कहिल्यै पनि नबोल्नुहोला। र भगवानका हजार अवतार छन्, सबै अवतार परिपूर्ण छन्। हजार अवतार मध्येमा 10 अवतारलाई प्रधान अवतार मानिएको छ। त्यो मध्येमा पनि भक्तिवेदान्त स्वामी प्रभुपादले कृष्ण र राम अवतारलाई विशेष मानिएको छ। त्यो मध्येमा पनि राम अवतार गृहस्थाश्रमी मार्ग हो भने कृष्ण अवतार मोक्ष मार्गी हो। तपाईहरू गृहस्थाश्रमीको लागि राम नाम बराबर कृष्ण नाम तुलनात्मक। कृष्ण भनेको त्यागी, सबै कुरा त्याग। कृष्ण चरित्रमा हेर्नुहोस् त, सबै भागवत हेर्नुहोस्, धुन्धुकारीलेदेखि लिएर सम्पूर्ण परीक्षित राजाले सबैको रौगण नाम गरेको राजा, भरत राजा, सबै राजाहरूले के गरेका छन्? राज्यलाई त्याग गरेर आफू जङ्गलमा गएर जीवन अन्त्य गरेका छन्। त्यसरी जीवनमा अन्त्य गरेर जङ्गलमा गएर जीवन अन्त्य गर्ने अहिलेका मानिसहरूलाई देखिँदैन। रामले के गर्नुभएको छ त भन्दा कृष्ण भगवानले पहिला विप्रश्राप पारेर नातिहरूलाई मराएर आफू अन्त्यमा जरा नाम गरेको व्याधाबाट परमधाम हुनुभएको छ भने श्री रामचन्द्रजीले आफ्ना भाइका छोरा आफ्ना छोरालाई राज्य समर्पण गरेर आफू सरयू नदीको तटमा गएर राम रूपले प्रवेश गरेर विष्णु रूपले प्रकट हुनुभएको छ।
भनाइको मतलब छोराछोरीलाई आफ्नो स्वामित्व हस्तान्तरण गरेर मर्नको लागि नचाहने कोही नै छैन। सबै कुरो त्यागेर पहिला नाति मर्यो, छोरो मर्यो र आफू मर्न चाहने अहिले मानिस त्यति छैनन् होला। त्यो मानेमा गृहस्थाश्रमीहरूले राम नाम जति जप्न उपयुक्त, अर्को नाम कमजोरी भने होइन। त्यसकारण भगवान शङ्करले रातो दिन रामको नाम जप्नुहुन्छ। भगवानले भन्नुभएको छ, हे राम, जसले मर्ने बेलामा तपाईको नाम लिन्छ त्यसलाई तपाईको शान्ति नाम गरेको धाम मैले प्रदान गर्नेछु भनेर यो ब्रह्मनालमा राम नाम सत्य है भनेर रामको नाम लिएर जलमा मुखमा पानी हालिदिन पर्छ। त्यति बेला शिव नाम भन्दैनन्। त्यति महत्त्वपूर्ण छ राम नाम भनेको। र भनेको अग्निबीज, आ भनेको भानुबीज, अनि म भनेको चन्द्रबीज र अ भनेको त्रयताभारी मन्त्र, र आ म अ राम हुन्छ। त्यसमा प्रभुकी प्रधान शक्ति अगाडि हुन्छन् श्री, श्री प्लस राम, श्री राम नाम। यो कलिकालमा अब त्यहाँ त रामायणमै व्याख्या गर्ने कुरा हो। भगवान शङ्करले पार्वतीलाई भन्नुभएको छ, हे पार्वती, यो राम नाम यस्तो हो जो कलिकालका नजानी जानी गरेका सारा पापहरूलाई भस्म गर्नको लागि, कलिकालको पाप भनेको सुकेको खर्र दाउराको डङ्गुर जस्तो हो, राम नाम भनेको अग्नि जस्तो हो। जतिसुकै धेरै खर्र दाउरा भए पनि राम नाम रूपी अग्निको प्रवेश गराइदिएपछि त्यो पाप सबै भस्म भएर जान्छ। तर कुकर्म चाहिँ छोड्न पर्छ है। फेरि पाप चाहिँ उत्तिकै गरिरहने अनि राम नाम जपेको भने त्यसको चाहिँ प्रतिफल आउँदैन। त्यसकारण यहाँहरूले अब यहाँबाट जानेर जानुहोस्। म विशेष राम भक्त भन्छन् मलाई, राम कथावाचक भन्छन् मलाई मेरा पूज्यवर, मेरा पूज्य गुरुदेव श्री मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलानयनाचार्यजीले पनि मलाई देवकोटाजी तपाईँ रामायणमै अगाडि हुनुहुन्छ भनेर उहाँका आज्ञाले मैले एउटा रामायण किताब लेखेँ। र श्रद्धालु भक्तजनहरूलाई यदि स्मरण आउँछ भने केदारनाथ देवकोटा भएर इङ्ग्लिसमा युट्युबमा गएर सर्च गर्नुभयो भने बालकाण्ड र अयोध्याकाण्ड रामायणको रेकर्ड सुन्न पाउनुहुनेछ। तपाईँहरूलाई शङ्कर भगवानको कृपा छ भने सम्झिनुहुन्छ, छैन भने सम्झिनुहुन्न। त्यो भगवानको कृपा नभइकन भगवानको भक्ति लाग्दैन। त्यसकारण अब मैले एउटा नाम जपेर यहाँहरूलाई नाम जप्ने तरिका सिकाएर म यहाँबाट बिदा हुन्छु। अब कसरी जप्नुहोस् भने सङ्गीतले जप्नुहोस् अथवा जसरी जप्नुहोस् जप्नुहोस्। अब राम सीता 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 राम भनेर नि भन्नुहोस्। अब तपाईँलाई सङ्गीतमा लान मन लाग्यो भने हे राम श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम, श्री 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 राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय जय राम।
यसैलाई फेरि अर्को भाकामा भन्न सकिन्छ, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, हरि हरि श्री राम जय राम जय जय राम, श्री राम जय जय राम। यसैलाई फेरि अर्को एउटा तरिका छ, सीताराम सीताराम जय सीताराम, सीताराम सीताराम जय सीताराम, जय जय सीताराम जय सीताराम, सीताराम सीताराम जय सीताराम, जय जय सीताराम जय सीताराम, सीताराम सीताराम जय सीताराम, जय जय सीताराम जय सीताराम, हरि हरि जय जय यहाँहरू बिहान जुरुक्क उठ्नुहोस् अनि तपाईँहरूले घरको ढोका खोल्दा जय श्री राम। तपाईँहरूको यदि पसल छ भने सटर उगार्दा जय श्री राम। तब तपाईँ भोजन गर्नुहुन्छ, अरू कुराहरू हुन् त भोजनमा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयामि भने हुन्छ। अन्नं ब्रह्मरसं विष्णु भोक्ता देव जनार्दनम एवं ध्यात्वा तथा ज्ञात्वा न दोषो न लिप्यते, विभिन्न संस्कृत श्लोक हुन्छ तर जान्नुहुन्न। जय श्री राम भनेर आफ्नो खाएको भोजनको त्यो जब तपाईँहरूले कुनै तरकारीसित मुछ्नुहुन्छ त्यसलाई त्यो भागको अगाडिपट्टि राख्नुहोस्, म आज हजुरको प्रसाद ग्रहण गर्दैछु भनेर त्यो भोजनलाई भोजनको रूपबाट ग्रहण गर्नुहोस्। तपाईँ कतै निस्किनुहुन्छ, म राष्ट्रदेव पशुपतिनाथको मन्दिर प्राङ्गण घुम्दैछु भन्ने कल्पना गर्नुहोस्। तपाईँ कतै कोहीसित बोल्दै हुनुहुन्छ, मैले भगवानको प्रार्थना गर्दैछु भन्ने सम्झिनुहोस्। त्यसो भएर हर बखत श्रवणम कीर्तनम विष्णु स्मरणम पाद्य सेवनम अर्चनम वन्दनम दास्य साख्यमात्म निवेदनम भनेको छ। यो अहिले यहाँहरूले तपाईँले सुन्नुभएको श्रवण हो, उहाँहरूले गुरुदेवले वाचन गर्नुभएको छ, उहाँले कीर्तन हो, उहाँले वाचन गर्नुभएको छ, स्मरण सम्झनु हो, अनि अर्चनम भक्तिबाट अर्चना गर्नु, वन्दना गर्नु, अनि भगवानलाई साख्यमात्म निवेदनम भनेको छ। एउटै कुरा जान्नुहोस् यहाँहरूले, जे काम गर्दा पनि मसँग मेरो भगवान विराजमान हुनुहुन्छ भन्ने जानेर व्यवहार गर्नुहोला। किनभने भगवान जो यो तत्त्वमसि छवाक्य यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन्, ती पदका तात्पर्यमा मन दिनु, तत्का अर्थ परात्मा हुन् ती पदमा तुम भन्नु जीवात्मा हो, यसको अर्थ बुझाउनेछ 80 पद रात दिन विचार गर्नु। यो यसको अर्थ के त भन्दा तपाईँहरू कुनै सरोवरमा कुनै नदीमा नुहाउन जानुभयो अनि अलिकति जल ल्याउनु पर्यो भनेर एउटा भाँडो लानुभयो, बोतल वा औँखरा, अनि त्यो बगेको निर्मल गङ्गाको जल वा सरोवरको तलको जल तपाईहरूले भाँडामा नउठाउँदाखेरिसम्म त्यो जल के हुन्छ? तत् त्यो परमात्मा हुन्छ। जब तपाईँले त्यो भाँडामा उठाउनुहुन्छ, उठाइसकेपछि भाँडामा रहेको जल के हुन्छ? तोम जीवात्मा हुन्छ। तत् प्लस तोम 80 पद हुन्छ। त्यसकारण हामी त्यो परमात्मा रूपी जल हाम्रो यो लोटा अथवा अङ्खरा रूपी हाम्रो शरीरमा विराजमान छ र हामी 80 पदमा छौँ। त्यसै कारण जे कर्म गर्दाखेरि पनि मसँग भएका भगवानले मलाई हेरिराख्नु भएको छ भनेर विचार गर्नुभयो भने तपाईँहरूलाई असत् काम गर्न मन लाग्दैन, सत् काम गर्न मन लाग्छ। जसरी एउटा इन्टरनेटमा अथवा नेटमा फोन गरेपछि त्यो फोन अकाट्य बस्यो बस्यो नेट टेलिकममा, तपाईँको त्यो फोन कहिले कहीँ केही नराम्रो भयो भने उतारेर त्यसलाई सुन्न मिल्छ। त्यसै गरी यो भगवानको यो नेट रूपी यो परमात्माको यो आकाशमा, यो आकाश तत्त्वमा, परमात्माको व्यापक जगतमा तपाईँले बोलेका वाणी, तपाईँले गरेका कर्म, तपाईँले मनले सोचेको कुरा पनि एक एक रेकर्ड हुन्छ। त्यसो भएर जहिले पनि शुभ विचार गर्नु, शुभ कर्म गर्नु, शुभ वाणी बोल्नु, अशुभ वाणी कहिल्यै नबोल्नुहोला। गृहस्थीमा कहिल्यै पनि आफ्ना प्रेम मिलाप, श्रीमान श्रीमतीको बिचमा झगडा त्यो जति दुर्भाग्य केही होइन। छोराछोरीलाई कहिल्यै पनि झगडा गरेको, बाबुआमाले झगडा गरेर देख्यो भने त्योभन्दा कुसंस्कार केही होइन। झगडा कहिल्यै नगर्नु, थोरै कुरा बरु सहनु। श्रीमतीले नमिठो पकाएन भने मिठै मानेर खाइदिनु, श्रीमानले कुनै नजर वचन लगायो भने पनि सहिदिनु। सबैभन्दा ठुलो शान्ति र प्रेमभन्दा ठुलो जीवनमा उपलब्धि केही छैन। यो विचारलाई हर बखत भगवानमा जोडिरहने बानी पार्नुहोला। तपाईँ हाम्रो शरीर भनेको मोबाइल, भगवान भनेको विद्युत, हाम्रो मन भनेको चार्जर हो। त्यो चार्जर रूपी मनलाई भगवान रूपी विद्युतमा हाम्रो यो शरीर रूपी मोबाइलले जोडिराख्यौँ भने के हुन्छ? हामीलाई भगवानको ऊर्जा रूपी चार्ज मिल्छ। जसरी मोबाइलबाट त्यो विद्युतबाट मोबाइलमा चार्ज हुन्छ, त्यसरी हाम्रो चार्ज हुन्छ। र महात्माहरूले पनि जप बलबाट नै आफ्नो शक्ति प्रादुर्भाव गरेका हुन्छन्। त्यसकारण यहाँहरूले आफ्नो सारा रोगहरू नियन्त्रण गर्न, कुनै किसिमका दुर्घटनाहरूबाट दूर हुनको लागि भगवानको नाम जप बराबर केही छैन। हुन त शिव नाम जपे नि उही हो, कृष्ण नाम जपे नि उही हो, भगवतीको नाम जपे नि उही हो। तर विशेषतः एउटा कुरो अब अन्त्यमा मैले भने, प्राण जाने बेलामा जसरी एउटा सानो बालकले भोक लाग्यो भने रुन्छ, उसले मलाई भोक लाग्यो भन्न सक्दैन, उसको बाणी खुलेको हुँदैन। त्यसै गरी प्राण अन्त्य हुने बेलामा आँखाले देख्न छोड्छ। अरे अब त्यो मर्ने मान्छे मरिहाल्यो भन्दैन, जिम्दाले थाहै पाएन। अनि कानले सुन्न छोड्छ, बाणीले बोल्न सक्न छोड्छ। ती योगेश्वरहरूले योग बलबाट पत्ता लगाएको कुरा, जब बाहिरी संसार शारीरिक क्रियाकलाप हुन छोड्छन् त्यति बेला अन्तमा मन चाहिँ मर्दैन अरे। त्यो नमरेको मनले यदि भगवान रामलाई सम्झियो भने राम नाम जप्न त्यति बेला सजिलो। राम आ गर्यो, राम आम भयो भने राम भयो क्या।
त्यसो भएर द्विजो वा राक्षसो वापि पापी वा धार्मिकोपि वा त्यजेन कलेवरम रामम स्मृत्वा यदि परम पदम भनेको छ। त्यो रामचन्द्र भगवानले त्यो बाण हानेको त्यो मारिच नाम गरेको दानवलाई हे राम भनेर मरे क्या ऊ दानव हो तापनि उसले चाहिँ परम गति भगवानमा गएर मिलिनु भयो। त्यसो भएर अन्तिममा देह त्याग गर्ने बेलामा अहिलेदेखि यस्ता सत्सङ्ग भगवानको नाम कीर्तन गर्ने बानी पार्नुभयो भने त्यति बेला त्यो नाम आउँछ, नै त भने चाहिएको बेलामा पहिले धन कमाएर राखिएन भने चाहिए बेला मास्न पाइँदैन। अहिलेदेखि भगवानको नाम सङ्कीर्तन रटेर भन्ने बानी पार्नुहोस्। कम्तीमा पनि बिहान उज्यालो भएदेखि बेलुकासम्म 1000देखि कटाउनुहोस्, सके 10,000, तपाईँहरूलाई कति फरक पर्छ गरेर हेर्नुहोस्। खप्तड स्वामीले विचार विज्ञानमा भनेको छन्, कुनै पनि कुरा गरेर हेर्न पर्छ तब मात्र प्रयोग हुन्छ भनेर। तपाईँहरूले नाम जपेर हेर्नुहोस्, दिनमा 1000 भन्दा बढी नाम जप्ने बानी पार्नुहोस्। तपाईँलाई एक महिनापछि अथवा त्यो नाम लाख कटेपछि कति प्रभाव पर्छ आफैले विचार गरेर हेर्नुहोस्। अब मैले यति भन्दै आज मैले यो पशुपतिनाथ भगवान चरण कमलका समीपमा आज यो सत्सङ्गीय प्रवचन भइरहेको बेलामा मेरा अत्यन्तै पूजनीय र गुरुदेव, मैले पहिलेदेखिको हाम्रो बिचको अत्यन्तै प्रगाढ सम्बन्ध, हाम्रो धार्मिक सम्बन्ध गुरुदेवका समीपमा उहाँकै आगमनले म पनि आज उपस्थित भएको हो। र हाम्रा स्वामीजीहरू सबै, हाम्रा कलाकार मित्र मलाई रामबाबु लगायतका अरू कलाकार मेरा यति मित्र हुन्, मलाई उनको बाणी यति मिठो लाग्छ, उहाँको मैले रेकर्ड गर्नै छ। आज उहाँहरूको समीपमा र श्रद्धालु भक्तजनहरूका समीपमा मैले दुई शब्द बोल्न पाएँ। कुनै मैले छिटफुट गल्ती बोलेँ भने क्षमा चाहन्छु। र यहाँहरूमा हृदयमा भगवान रामको नाम, शङ्कर भगवानले निरन्तर जप्ने राम नाम उदय होस्, यही प्रार्थना गर्दै म आज मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय शम्भु, जय श्री राम।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।